नमस्कार, केटिएम भोइसमा स्वागत छ। म महेन्द्र साई। हामी विविध विषयवस्तुमाथि केन्द्रित रहेर केटिएम भोइसमा बहस र छलफलका कार्यक्रम गर्दै आएका छौँ। कहिले राजनीतिका कुरा गर्छौँ, कहिले आर्थिक कुरा गर्छौँ, कहिले व्यवसायका कुरा गर्छौँ, कहिले कृषकका कुराकानी गर्छौँ। आज पनि हामी दैलेखको दुल्लू नगरपालिकाका मेयरसँग कुराकानी गर्दैछौँ। दैलेखको दुल्लू नगरपालिकामा अब भावी योजनाहरू के के छन्, मेयर भएर आइसकेपछि के के कामको सुरुवात भयो त, यो विषयमा कुराकानी गर्नका लागि हामीले आज स्टुडियोमा दुल्लू नगरपालिकाका मेयर भरत प्रसाद रिजाललाई अतिथिका रूपमा बोलाएका छौँ। आउनुहोस्, उहाँलाई स्वागत गरौँ। स्वागत छ यहाँलाई, नमस्कार।
धन्यवाद।
सन्चै हुनुहुन्छ?
एकदम ठिक छ।
के छ दुल्लू नगरपालिकाको मेयरमा निर्वाचित भएर आइसकेपछि के के कामको सुरुवात गर्नुभयो, यहीँबाट सुरु गरौँ न।
दुल्लू नगरपालिका एउटा नेपालको इतिहासमा ऐतिहासिक नगरपालिकाको रूपमा परिचित नगरपालिका हो। यो सांस्कृतिक, ऐतिहासिक तथा पुरातात्विक विषयवस्तुबाट भरिपूर्ण छ। तर राजनीतिक नेतृत्वको अभावका कारणले हुनुपर्ने पूर्वाधारजन्य विकासहरू आजसम्म हुन नसक्दा र यसको प्रचार र प्रसार हामीले बाहिर गर्न नसक्दा नेपाली भाषाको उद्गम स्थल दुल्लू, एउटा सिजाकालीन राज्यको हाम्रो ग्रीष्मकालीन राजधानी दुल्लू, पञ्चकोशी पर्यटकीय तीर्थस्थलहरू नाभिस्थान, श्रीस्थान, पादुका, धुलेश्वर जस्ता जो मन्दिरहरू छन्, जो शक्तिपीठहरू छन्, जो नेपालको अहिले पनि पेट्रोलियम पदार्थ रहेको छ भनेर जो उत्खनन हुन लागेको ठाउँहरू छन्, ती ठाउँहरूको प्रचार प्रसार गर्न नसक्दा हामी अहिले पनि दुल्लू कहाँ हो भन्ने अवस्थामा रहेको अवस्थालाई हटाउनको लागि कम्तीमा पनि त्यो नगरपालिकालाई हामीले पूर्वाधारमा अगाडि लैजानुपर्छ। र पूर्वाधारको सबैभन्दा महत्त्वपूर्ण पाटो भनेको सर्वप्रथम सडक हो। सुर्खेतदेखि दुल्लुसम्मको सडकलाई हामीले व्यवस्थित गर्न सकेको भए, दैलेखदेखि दुल्लुसम्मको सडकलाई व्यवस्थित गर्न सकेको भए, कर्णाली राजमार्गदेखि दुल्लुसम्मको सडकलाई व्यवस्थित गर्न सकेको भए सर्वप्रथम बाहिरबाट मान्छेहरू दुल्लु जान्थे र दुल्लु एउटा गन्तव्य बन्थ्यो भन्ने उद्देश्यका साथ पहिलो प्राथमिकता सडकलाई राखेर सडक विकास गर्न सकेको भए र सडक सञ्जाललाई पुरा गर्न सकेको भए दुल्लुको प्रचार प्रसार बाहिर हुन्थ्यो र दुल्लुलाई राष्ट्रिय रूपमा हामी परिचय गराउन सक्थ्यौँ भन्ने धारणाका साथ हामीले सडकलाई प्रमुख प्राथमिकतामा अगाडि बढाउनुपर्छ भन्ने सोचका साथ त्यसलाई हामीले पहिलो हाम्रो प्राथमिकता सूचीमा सूचीकरण गरेका छौँ। र सडकको साथसाथै भाषाको उद्गम स्थल दुल्लु हो भनेर हामीले भन्दै गर्दा त्यो भाषा भन्ने बित्तिकै शिक्षा आउँछ र शिक्षामा दुल्लुलाई अगाडि बढाउनुको लागि त्यहाँ भएका सम्पूर्ण विद्यालयहरूलाई अलिकति भए पनि गुणस्तरीय शिक्षामा जोड दिने र अहिलेको बेरोजगारी समस्यालाई समाधान गर्नको लागि प्राथमिक प्राविधिक शिक्षालाई व्यवस्थित गर्न हामीले लर्न एन्ड अर्न स्कुल भनेर स्थापना गरेका छौँ। र त्यो ठाउँमा एक क्लासदेखि नै सिक्दै कमाउँदै, सिक्दै रमाउँदै कमाउँदै भन्ने कार्यक्रम लागू गरेर केटाकेटीहरू प्र्याक्टिकल शिक्षा सुरु भएको छ। नरेश्वर आधारभूत विद्यालयबाट हामीले त्यो शिक्षा सुरु गरेका छौँ। दुल्लुमा बहुप्राविधिक शिक्षालय भनेर हाम्रो 4वटा फ्याकल्टी त्यहाँ पढाइ हुन्छ। त्यसमा पढाइ हुने ठाउँमा कम्तीमा दुल्लुका 13वटा वडाका गरिब, दलित, जनजाति, महिला जो आर्थिक पहुँचबाट बाहिर हुनुहुन्छ त्यस्ता विद्यार्थीलाई कम्तीमा हामीले प्राविधिक शिक्षा दिन सकौँ भन्ने शिक्षा उद्देश्य राखेर हामीले नगर प्रमुख छात्रवृत्ति कोषको स्थापना गरेर एउटा त्यो नयाँ कार्यक्रम ल्याएर कम्तीमा एउटा वडाबाट 4 जनाका दरले 52 जना विद्यार्थीले वार्षिक रूपमा प्राविधिक शिक्षा लिन सकुन् र ती 52 जना मान्छेले कमसेकम स्वरोजगार होइदिन सके भने एक वर्षमा हामीले एक वर्षमा 52 जना विद्यार्थीलाई दिँदै गयौँ भने कम्तीमा 5 वर्षमा 250 प्राविधिक जनशक्ति दुल्लू नगरपालिकाबाट उत्पादन हुन्छ र त्यो भोलि विश्व बजारमा जहाँ गए पनि खप्न सक्छ भन्ने उद्देश्यका साथ हामीले त्यो नगर प्रमुख छात्रवृत्ति कोष ल्याएर अगाडि बढाएका छौँ। त्यसमा हामीले एकदम लक्षित वर्ग तोकेका छौँ। त्यसमा सकेसम्म गरिबीको रेखामा रहेका मान्छेले अवसर पाउन् र प्राविधिक शिक्षा दुल्लुमै पढ्न पाउन् भन्ने उद्देश्यका साथ हामीले त्यो कार्यक्रम ल्याएर शिक्षालाई जोड दिएका छौँ भने पर्यटकीय तीर्थस्थलहरूलाई व्यवस्थित गर्न र तिनीहरूलाई गन्तव्य बनाउनको लागि त्यहाँ जाने बाटाहरू र मठ मन्दिर सुरक्षाको लागि, मठ मन्दिर निर्माणको लागि, पुनर्निर्माणको लागि पर्यटन मन्त्रालय र पुरातत्व विभागसँग समन्वय गर्दै दुल्लुको आफ्नो स्रोतले पनि जोडेर हामी साझेदारीमा ती कार्यक्रमहरू अगाडि बढाएर कम्तीमा 5 वर्षमा ती मन्दिरहरू पनि एकचोटि हेर्न जाउँ हेर्न जाउँ जस्तो बनाउन सक्छौँ भन्ने उद्देश्यका साथ हामीले त्यो पर्यटनको बाटोलाई अगाडि राखेका छौँ। त्यस्तै दुल्लुमा स्वास्थ्य, हामी सामान्य मान्छे बिरामी भयो भने पनि सुर्खेत पुग्नुपर्ने, नेपालगञ्ज पुग्नुपर्ने अवस्थालाई दुल्लुमै व्यवस्थापन गर्नको लागि दुल्लु अस्पतालमा हामी सकभर यो महिनाभित्रै सुरु हुने गरी 7वटा अपरेसनहरू, नर्मल अपरेसनहरू दुल्लु अस्पतालबाट नै सेवा दिने गरी हामी तयारीमा छौँ र लाग्छ यो महिनाभित्र हामी त्यो सुरुवात गर्छौँ र त्यतिले मात्रै पनि दुल्लु चाहिँ एउटा स्वास्थ्यको लागि सहज पहुँच हुन सक्नेछ। र हामी सामान्य एकजना बच्चा जन्मिन नसक्दा, सिएस हुन नसकेर मर्नुपर्ने आमा, सिएस हुन नसकेर मर्नुपर्ने बच्चाको ज्यान जोगाउनको लागि एउटा खुट्टा भाँचियो, हात भाँचियो भने हात खुट्टा जोड्न नेपालगञ्ज पुग्नुपर्ने अवस्थालाई हामी दुल्लुमा नै हामी यो महिनाभित्र नै हामी अपरेसन सुरु गर्दैछौँ। यसै गरी स्वास्थ्य, शिक्षा, अब खानेपानीका ठुला लिफ्टिङ योजनाहरू छन्। कर्णाली लिफ्टिङ योजना छ, अनि त्यो योजना सुरु छ, त्यसलाई छिटोभन्दा छिटो पुरा गराउने चक्करमा लागेका छौँ र हामी आउँदो चैतसम्म लगभग लाग्छ त्यो कर्णाली लिफ्टिङ हाम्रो सम्पन्न हुन्छ। त्यसले गर्दा दुल्लुको खानेपानी समस्यालाई त्यसले समाधान गर्नेछ। वार्ड नम्बर 2, 3, 4, 5, 7 र 8 सम्मको पानीको समस्या त्यसले समाधान गर्नेछ भने यता लोहोरे लिफ्टिङ विनायक भन्ने छ, त्यो पानीले पनि हाम्रो यतातिरको 13, 12, 11 र 6 सम्मको खानेपानीको समस्या, 10 सम्मको खानेपानी समस्या त्यसले समाधान गर्नेछ। यसै गरिकन हामीले खानेपानी, स्वास्थ्य, शिक्षा र विद्युत, यो वर्ष फेरि सबैभन्दा बढी बजेट हामीले विद्युतमा छुट्याएका छौँ, किनभने हाम्रा 7वटा वडाहरू अहिले पनि विद्युतीकरणबाट पछाडि थिए र मैले केन्द्रीय विद्युत कार्यालयसँग र प्रदेश कार्यालय विद्युतसँग समन्वय गरेर हामीले, मलाई लाग्छ सकभर यो वर्ष नभए आउँदो वर्ष 2 वर्षभित्र हामी हाम्रो दुल्लु नगरपालिकाभित्रका सबै घरमा बत्ती बाल्नेछौँ। हाम्रा योजनाहरू लगभग लगभग यही अनुसार बढेका छन्।
जस्तो तपाईँले भन्नुभयो अब खाका 5 वर्षसम्म हामी यो गर्छौँ र यो यो कामहरू भइराखेका छन्। जस्तै मेयर छात्रवृत्तिको कुरा आयो, जस्तै यो छात्रवृत्ति पाउनका लागि अघि पनि तपाईँले भन्नुभयो गरिबीको रेखामुनि, तर पछिल्लो समय छात्रवृत्ति पाउनका लागि जुन रूपमा आर्थिक रूपमा कमजोर भएकालाई भन्दा पनि जस्तै विपन्न वर्ग भनेर राखिएको छ, तर जो हामीले प्रष्टै रूपमा भन्नुपर्दा जातको कुरा गरेर चाहिँ छात्रवृत्ति दिने चलन छ, तर गरिबै भए पनि अलि उपल्लो जातको भनेकाहरूले चाहिँ त्यस्तो कोटाहरू पाउन नसक्ने अवस्था अहिले पनि विद्यमान रहेको अवस्थामा यसलाई चाहिँ कसरी व्यवस्थापन गर्नुहुन्छ छात्रवृत्तिमा?
यस्तो छ, त्यो विषयमा त्यस्तो सम्भवतः दुल्लु नगरपालिकामा त्यो हुँदैन। म आफै पनि लगभग 20 वर्ष शिक्षा क्षेत्रमा काम गरेर यता आएको, राजनीतिमा आएको हुनाले हामीले एउटा कार्यविधि बनाएर पास गरेका छौँ कार्यपालिकाबाट। त्यो कार्यपालिकाबाट बनाइएको कार्यविधिमा प्रष्ट रूपमा हामीले उल्लेख के गरेका छौँ त भन्दा गरिब, जेहेन्दार र गरिबीको रेखामुनि रहेका लक्षित वर्ग पनि भनेका छौँ। ती सबैका आफ्नो कोटाहरू छन्। त्यो कोटाभित्र विद्यार्थीले सर्वप्रथम आफै सिटिबिटीमा फर्म भर्छ, सिटिबिटीको फर्म भर्छ, उसले इन्ट्रान्स दिन्छ, इन्ट्रान्समा नाम निकाल्नुपर्छ। इन्ट्रान्समा नाम निकालिसकेको विद्यार्थी मध्येबाट हामीले छात्रवृत्ति दिने भए हुनाले त्यो चाहिँ सिङ्गल एकजना व्यक्तिले एउटा प्रिन्सिपलले दिने नभएर सिधै कार्यपालिका मार्फत दुल्लु नगरपालिकामा आएर हामीले उनीहरूको मेरिट लिस्ट प्लस उनीहरूको अवस्थासहित हेरेर दिने भए हुनाले र जनप्रतिनिधिहरूसहितले वडाको सिफारिसमा जनप्रतिनिधिहरूले मूल्याङ्कन गरेर दिने भए हुनाले हामी गरिबीको रेखा मुनिको भित्रको मान्छेले मात्रै पाउँछ भन्नेमा म विश्वस्त छु। हजुरले भनेको ठिक छ। त्यो के छ त भन्दा गाउँमा हेर्दै जाँदा एकजना मानौँ दलित जातको मान्छे हुनसक्छ, ऊ सम्पन्न छ, ऊ करोडपति छ, ऊ ठुलो व्यवसाय छ, तर उसले जातको नाउँमा आरक्षण पाइराखेको छ। एकजना कोही बाहुन हुनसक्छ, ठकुरी हुनसक्छ, क्षेत्री हुनसक्छ, बिचरा अहिले पनि उसको चाहिँ एउटा घाँसको अवस्था व्यवस्था नभएको अवस्था छ। ती मान्छेहरूलाई पनि हामीले कम्तीमा पहुँचमा ल्याउनुको लागि यो कार्यक्रम ल्याएको हुनाले यो जातीय रूपमा बाँडिँदैन र मान्छेको क्षमता र स्तर अनुसार बाँडिने भए हुनाले यसमा विभेद हुँदैन।
दुल्लु क्षेत्रमा अथवा नगरपालिका क्षेत्रभित्र चाहिँ यदि प्रसुति हुन नसकेको खण्डमा बाहिर जिल्ला पठाउनु पर्यो भने एम्बुलेन्स सेवा निःशुल्क भनिएको छ। यसमा चाहिँ केही त्यस्तो क्राइटेरिया छ अथवा सबैले सहज रूपमा पाउनका लागि कसरी पाउनुहुन्छ त चाहिँ?
यसको पनि हामीले कार्यविधि बनाएका छौँ होइन। कार्यविधिमा प्रश्न के छ त भन्दा दुल्लुभित्रका अस्पतालमा पहिले प्रसुति हुनको लागि हस्पिटलमा जाने चलन छ र जान्छन् अहिले। दुल्लुभित्रका 13वटा वडाका स्वास्थ्य केन्द्रमा गइसकेपछि त्यहाँ यदि हस्पिटलले सकिँदैन, तपाईँहरू सुर्खेत, नेपालगञ्ज, काठमाडौँ अन्यत्र लैजानुहोस् भनेर चाहिँ रिफर गर्दै गर्दा रिफरको कागज डाक्टरले गर्यो, दुल्लुभित्रको हुनुपर्छ, उसले रिफर गरेपछि कस्ता घटना घट्यो त भन्दा मान्छे अलिकति हुने खाने पहुँच भएकाहरूको अहिले पनि गाउँमा के देखिन्छ त भन्दा सुत्केरी हुने महिलाहरू भयो भने उनीहरू समयमै सुर्खेत, नेपालगञ्ज, काठमाडौँ लिएर राख्ने, बच्चा हुनेवाला छ भने सुगम ठाउँमा लिएर राखेर व्यवस्थित गरिराखेको देखिन्छ। समयमा चेकअप गराएको अवस्था के छ सबै थाहा पाएको हुन्छन्। विशेष गरी त्यो गरिबीको रेखामा पनि रहेका र दलित वर्गका अथवा अन्य वर्गका जो एकदम बिचरा शिक्षाको क्षेत्रबाट तल रहेका मान्छेहरू हुन्, उनीहरू एकैचोटि धेरै गाह्रो भइसकेपछि मात्रै हस्पिटल जाने गर्छन् र एकैचोटि हस्पिटल पुग्ने बित्तिकै ल डाक्टरले लेख्छ ल तपाईँ यही सुर्खेत जानुहोस् यहाँ सकिँदैन भन्ने बित्तिकै उसँग त्यहाँनिर एउटा मात्रै पैसा के हुँदैन भने त्यो एम्बुलेन्स अथवा एउटा गाडी लिएर सुर्खेत हिँड्ने अवस्था पनि हुँदैन। र त्योले गर्दा कतिपय आमा र बच्चाको चाहिँ ज्यान त्यहीँ गइरहेको अवस्थामा हामीले त्यसलाई कमसेकम न्यूनीकरण गर्न सोच बनाएको के हो त भन्दा तत्काललाई त्यहाँबाट सुर्खेत पुगाउन, नेपालगञ्ज पुगाउन, काठमाडौँ पुगाउन दोहोरै दिने छ हाम्रो चलन। फेरि त्यहाँ हस्पिटल पनि लिने, हस्पिटलदेखि सुत्केरी भइसकेपछि सम्बन्धित घरसम्म पनि पुगाउने दोहोरो भाडा दिने छ। त्यसको लागि दुल्लुको हस्पिटलले सिफारिस चाहिँ गरेको हुनुपर्छ, रिफर गरेको हुनुपर्छ। त्यो कसैलाई मनोरञ्जनको लागि, सहजताको लागि केही पनि भएको छैन, म सुर्खेतसम्म गइहाल्छु भन्नको लागि त्यो होइन कि जो जोखिममा परेका मान्छेहरू हुन् तिनीहरूलाई त फेरि त्यो एम्बुलेन्सवालाले पनि अलिक हुने खाने मान्छेहरूलाई त रिफर गर्दाखेरि पनि के हुन्छ भने एम्बुलेन्सवालाले पनि ए भोलि दिइहाल्छ यसले भनेर पत्याएर पनि उसले लगिदिएको देखिन्छ। त्यो बिचरा गरिबलाई त एम्बुलेन्सले पनि पत्याउँदैन, पहिला पैसा ल्याऊ त्यसपछि म लिन्छु भन्छ। अनि त्यो मान्छे हस्पिटलमा आमा र बच्चालाई छोडेर अनि गाउँमा गएर चाहिँ ऋण माग्नुपर्ने अवस्थामा ऋणै नपाएर पनि आमा र बच्चाको मृत्यु हुने अवस्थालाई न्यूनीकरण गर्न डाक्टरले रिफर गर्ने बित्तिकै हामी चाहिँ पेस्की स्वरूप पहिले नै पैसा उपलब्ध गराइदिन्छौँ र अनि पछि फिर्ता भइसकेपछि बिलहरू पेस गरेर हामी फरसोड गर्छौँ। त्यो सहजै रूपमा प्राप्त गर्ने हामीले व्यवस्था गरेका छौँ।
जस्तो ग्रामीण क्षेत्रका अस्पतालहरूमा अथवा नगरपालिकाहरूमा एम्बुलेन्स नै नभएको पनि समस्या छ। दुल्लू नगरपालिकामा के छ एम्बुलेन्सको अवस्था? स्ट्यान्ड बाई छन् अथवा कतिवटा छन्, पर्याप्त छन्, के छ यसको अवस्था?
यो विषयमा हामीसँग पर्याप्त छैन। दुल्लू नगरपालिका एउटा मात्रै एम्बुलेन्स छ र अहिले थप एम्बुलेन्सको लागि मैले अहिले यसो यहाँ केन्द्रमा काठमाडौँ आउँदै गर्दा यता मैले पहल चाहिँ गरिराखेको छु र केही एम्बुलेन्स थपिन पनि सक्छन्। तर अहिले हामीले गरेको छन् एम्बुलेन्स मात्रै होइन कि भेटाएसम्म एम्बुलेन्स लान्छ। यदि एम्बुलेन्स भेटिएन भने त्यहाँबाट त्यो सम्बन्धित बिरामीले अर्को कुनै साधन प्रयोग गरेर त्यो सम्बन्धित ठाउँमा लग्यो भने पनि त्यो एम्बुलेन्सले लिने जतिको भाडा हामी थप त दिँदैनौँ। ल मानौ दुल्लुदेखि सुर्खेत, सुर्खेतदेखि नेपालगञ्जको एम्बुलेन्सको भाडा फिक्स छ, 8,000 10,000 15,000 छ, त्यति भाडा बराबरको पैसा उहाँहरूले पाउनुहुन्छ। अर्को
भनेपछि एम्बुलेन्स उपलब्ध भएन, अरू गाडीमा जाँदाखेरि पनि एम्बुलेन्सको भाडा दर जति निर्धारण गरिएको छ त्यति चाहिँ अर्को गाडीले पनि पायो।
त्यति पाउनुहुन्छ उहाँहरूले, त्यति पाउनुहुन्छ। एम्बुलेन्स भेटिएन र अर्को गाडीमा जानु पऱ्यो अथवा अर्को दैलेखदेखि एम्बुलेन्स मगाउनु पऱ्यो, सुर्खेतदेखि एम्बुलेन्स मगाएर जानुभयो, कसैको पर्सनल गाडीमा जानुभयो भने रिफर गरेको बिरामी सुर्खेत नेपालगञ्ज काठमाडौँ गएर बच्चा बच्ची जन्माउनु भयो भने त्यो त्यति हामी तोकिएको भाडा बराबरको रकम उहाँहरूलाई उपलब्ध गराउँछौँ।
अब जस्तै यो स्वास्थ्यको क्षेत्रमा भयो, दुल्लू क्षेत्रमा सबैभन्दा ठुलो समस्या भनेको पहिल्यैदेखिको समस्या भनेको खानेपानीको समस्या। यसलाई चाहिँ मेयर साहबले कसरी लिनुभएको छ, कसरी समाधान गर्नुहुन्छ?
दुल्लुको समस्या नै खानेपानी हो। अब हामीले पहिले एउटा पौराणिक गीतै छ दुल्लुको, हाम्रो देउडा गीत छ, पानी मागे दुध मिल्दो छ धन्न दुल्लु देश भन्छन्। त्यो पानी मागेपछि त्यहाँका मान्छेहरूले दुध दिन्छन् तर पानी दिन सक्दैनन् भन्ने ठाउँ हो त्यो। त्यसलाई निराकरण गर्न हाम्रो के छ भने माथि पानी छैन, माथिदेखि त्यो ग्राभिटी पानी भएर हामीले त्यो धारा दिन सक्ने अवस्था छैन। त्यसैले त्यो कर्णाली मैले पहिल्यै भनिसकेँ, कर्णाली नदीबाट लिफ्टिङ गरेर त्यो कोठाथला भन्ने ठाउँमा हामी पानी ल्याएर त्यो पानीमा दुल्लुमा वितरण गर्नको लागि हाम्रो काम सुरु भइराखेको छ। अहिले पनि एकदम युद्धस्तरमा काम चलिराखेको छ। अब मलाई लाग्छ आगामी चैतसम्म त्यो पानी दुल्लुमा आउँछ, कर्णालीको पानी दुल्लु आइपुग्छ। र यता लोहोरे खोलाको पानी मालिका डाँडामा आउँदैछ, त्यो पनि काम आधा भइसकेको छ। त्यो मलाई लाग्छ त्यो पनि छिटोभन्दा छिटो सम्पन्न भयो भने दुईवटा ठुला लिफ्टिङ पानीहरू आइदिए भने त्यतिले पनि हामीलाई गाउँका दुईवटा विकास हुने सम्भावना देखिएको छ। लिफ्टिङ गर्दै गर्दा के हुँदो रहेछ भने जहाँ जहाँ त्यो ठुल्ठुला ट्याङ्कीहरू बन्छन् त्यहाँ त्यहाँ बाटो पुग्ने भयो, त्यो साधन स्रोत लिनको लागि त्यो पानी व्यवस्थापनले पनि बाटो त्यो पुगाइदिएको छ। अनि लिफ्टिङ चलाउँदै गर्दा त्यहाँ बत्ती नभई हुने भयो, बत्ती पनि त्यहाँ पुग्ने भयो। त्यो एउटा पानीले, दुल्लुको पानीले अहिले बत्ती पनि त्यहाँ पुग्दैछ, बाटो पनि त्यहाँ पुग्दैछ र पानी पनि त्यो दुई ठाउँमा आयो भने त्यो पानीले हामीलाई ठुलो समस्या समाधान गर्छ। र अरू सानातिना गाउँघरका पानीका सानातिना मुहानहरूलाई अहिले दुल्लु नगरपालिकाको आफ्नो बजेट, त्यस्तै हेल्पिटास नेपाल भन्ने एउटा संस्था छ उसले गर्ने सहयोग, कवास भन्ने अर्को एउटा संस्था छ त्यसले गर्ने सहयोग, यी सबै संस्थाहरूसँग हामीले साझेदारी गरेर साना गाउँघरका पानीहरूलाई पनि व्यवस्थित पनि गरिराखेका छौँ। घर घरमा धारा, घर घरमा मिटरहरू जडान गरेर पानी दिइराखेका छौँ। र मलाई लाग्छ हाम्रो कार्यकालमा पुरै 5 वर्ष पनि लाग्दैन, लगभग 3 वर्षमै कम्तीमा दुल्लुका नागरिकले शुद्ध पिउने पानी चाहिँ प्राप्त गर्छन्।
जुन अब हाम्रोमा पानीको माथि मुहान नभएपछि तलबाट लिफ्टिङ गरेर ल्याउनु पर्ने भयो। जस्तै यो लिफ्टिङको कुरा यहाँभन्दा पहिला पनि लिफ्टिङको कार्य भइराखेको अवस्था थियो, त्यो सङ्घ अथवा प्रदेश, त्यसमा मैले जोड्न चाहिँ के खोजेको भने त्यो कार्यक्रम चाहिँ एउटा छ, कार्यक्रम छ, कर्णालीबाट पनि छ, लोहोरेबाट पनि छ, तर पहिला पनि सामाजिक सञ्जालहरूमा पनि देखिन्छ प्रदेश सांसदले पनि मेरो पहलमा, सङ्घीय सांसदले पनि मेरो पहलमा, मेयरले पनि मेरो पहलमा, त्यो खासमा भएको चाहिँ कसको हो? यो तिनतिर समन्वय हुन नसकेको हो हाम्रो।
अब यसो अब यो विकासको मामलामा सङ्घीय खानेपानी इकाइले हाम्रो सङ्घीय खानेपानी इकाइबाट काठमाडौँबाट नै हालिएको बजेट हो।
अब यसमा व्यक्तिगत पहल, व्यक्तिगत क्रेडिट यो अलिकति गलत कुरा हो भन्ने लाग्छ मलाई। कसले मेरो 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 भन्नुभन्दा पनि त्यसमा सबैको दौडधुप त्यत्तिकै छ। त्यसमा हाम्रो मन्त्रालयभित्र नै विशेष गरी मन्त्रालयभित्र रहेका कर्मचारीहरूको सहयोगमा योजना पढेका हुन्। त्यहाँ नेताजीहरूलाई सकभर पहिला थाहा थिएन, रेडबुकमा पढ्दा त्यो कसैलाई थाहा थिएन, यो क्लियर कुरो कोही पनि थिएन। अब पढिसकेपछि सङ्घीय मान्य हुनुहुन्छ आदरणीय नेता राजबहादुर बुढाजी हुनुहुन्छ, उहाँ सङ्घीय नेता हो, सङ्घीय बजेट हो, उहाँको पनि पहल भएन भन्न सकिएन। अब नगरपालिकाले यो चाहियो भनेर नमागेपछि त्यो पर्दैन थियो। पक्कै पनि दुल्लू नगरपालिकाले मलाई यो बजेट चाहियो भनेर मागेको छ, उसको पनि आफ्नो पहल रह्यो। अब त्यो हुँदै गर्दा प्रदेश माननीयले पनि सुर्खेतबाट जाँदा काम हेर्दा त्यहाँ साझेदारी भएको छ, त्यो भएको छ भन्दा आफ्नो पालामा भएको कुरालाई सबैकोमा समान रूपमा बाँड्नु स्वाभाविक हो। तर व्यक्तिगत पहलमा फलानाले गरेको भन्नुभन्दा पनि दुल्लुको आवश्यकता थियो, दुल्लुको जनताहरूले मागेका थिए र दुल्लु नगरपालिकाको माग बमोजिम सङ्घीय खानेपानी इकाइबाट पढेका बजेट हुन् र त्यही अनुसार काम भइरहेको छ।
अब अघि पनि हजुरले भनिसक्नुभयो कि हामी प्राविधिक जनशक्ति उत्पादन गरेर जुनसुकै ठाउँमा गए पनि त्यो व्यक्तिले आफैले गरी खान सक्ने बनाउँदैछौँ भनेर भन्नुभयो। त्यसले पनि रोजगारी सिर्जनामा केही टेवा त पुर्याउला, तर समग्रमा दुल्लु क्षेत्रका 13वटा ओडामा रहेका व्यक्तिहरू जो हाम्रो क्षेत्रबाट अथवा दुल्लु नगर क्षेत्रबाट भारत जाने गरेका छन्, उनीहरूलाई दुल्लु क्षेत्रमै रोजगारीमा समेट्ने योजनाहरू चाहिँ के के छन्?
यसो छ, यो सन्दर्भमा अब यो दुल्लुको मात्रै भन्दा पनि राष्ट्रिय समस्या नै अहिले त्यही भएको छ। अब हाम्रो के छ त भने यो के भन्छ के अरे घरका जोगी गिद्ध बाहिरका जोगी सिद्ध भन्ने जस्तो एउटा उखान छ। त्यस्तै हामी आफ्नो ठाउँको राम्रो काम पनि गर्न चाहँदैनौँ, बाहिर गएर नराम्रो काम अथवा सानो काम दुःखदायी काम पनि गर्ने हाम्रो प्रचलन छ। अब हामीले समग्रमा दुल्लु नगरपालिका एक किसिमले ऐतिहासिक रूपमै पनि आत्मनिर्भर नगरपालिका हो। दुल्लु नगरपालिकाले सकभर आयात धेरै कम गर्थ्यो। हामीले हामीभन्दा अग्रजहरू हाम्रो बुवा बाजेहरू हुँदाखेरि पनि के हुन्थ्यो भने दुल्लुदेखि त्यो नुन लिन राजापुर जाँदाखेरि पनि केवल त्यहाँका मान्छेले किन्ने चिज भनेको दुईवटा चिज हुन्थ्यो, नुन किनेर ल्याइन्थ्यो, कपडा किनेर ल्याइन्थ्यो। तर त्यो ल्याउन जाँदा वस्तु विनिमय अब माथिबाट घिउ लगेर गइन्थ्यो, खुर्सानी लगेर गइन्थ्यो, चुक लगेर गइन्थ्यो, त्यो केही न केही बेचेर त्यसपछि त्यहाँबाट पैसा आम्दानी गरेर मान्छे अझ पैसासहित आर्जन गरेर आउने ठाउँ हो र 12 महिना आफ्नो उत्पादनले खाना पुग्ने ठाउँ हो। हाम्रा मान्छेहरूले त्यो खालि त्यो अन्नहरू पनि किनेको चाहिँ देखिन्थेन। अहिले पनि जग्गा त्यही छ, जमिन त्यही हो, हावापानी त्यही हो। त्यो ठाउँमा युवा जनशक्तिले काम गरिदिएको भए ठिक हुन्थ्यो भन्ने उद्देश्यका साथ हामीले युवाहरूको लागि अथवा त्यो किसानहरूको लागि, विशेष गरी किसानलाई प्रमोट गर्नको लागि विभिन्न पकेट क्षेत्रहरू घोषणा गरेका छौँ, अनुदानको व्यवस्था गरेका छौँ, विभिन्न सङ्घ संस्थाहरूसँग समन्वय गरेका छौँ। त्यहाँ हामीले जस्तै बेसार खेती भनेर कालभैरवमा 200 पनि जमिनमा मान्छेले बेसार रोप्नु भएको छ। अनि पादुकामा अदुवा खेती भनेर त्यसरी रोपिएको छ होइन। बाख्रा भनेर हामीले बाख्रा पकेट एरिया तोकेका छौँ, जस्तै एक वडा नम्बर 1, 2, 3लाई बयर बाख्राको लागि पकेट एरिया तोकिएको छ। अनि 6 र 13लाई हामीले यो खरी जातको बाख्रा पकेट एरिया भनेर तोकेका छौँ। 10 नम्बर वडा पुरैलाई हामीले खरी जातको बाख्रा पकेट एरिया भनेर तोकेका छौँ। अस्ति भर्खरै मात्रै असाढ मसान्तमा 28 लाख रुपियाँ त्यो बाख्राको लागि भनेर हामी वितरण गरेका छौँ, किन त्यो मासुमा हामीले आत्मनिर्भर बनाऊँ भनेर। त्यस्तै बुङ्गुर पाल्नेहरूको लागि, कुखुरा पाल्नेहरूको लागि यी विभिन्न त्यो अनुदानको व्यवस्था गरेका छौँ। कम्तीमा त्यसमा युवाहरू साथीहरू गाउँमै बसेर काम गरिदिनुहोस् होइन। खेती किसानी गर्नेलाई बिउ उत्पादन गराइदिएको छ, मल उत्पादन गराएको छ, उहाँहरूलाई विभिन्न किसिमका तालिमहरू दिएको छ, अझ अनुदान पनि उपलब्ध गराइएको छ र अझ पनि ती कार्यक्रममा प्रमोट गर्ने योजना बनाएका छौँ भने अन्य युवाहरूको लागि घरमै बस्दा या बाहिर जाँदा 50 जना युवाहरूलाई ड्राइभिङ ट्रेनिङ दियौँ र त्यो ड्राइभिङ ट्रेनिङ सकिएको एक महिना नपुग्दै म कहाँ पुग्नु भएको थियो, 3 जनाले लाइसेन्स निकाल्यौँ हामीले ड्राइभिङको। एक महिना सिक्नुभयो, हामीले ड्राइभिङ चाहिँ लाइसेन्स निकाल्यौँ भनेर जानुभयो, खुसी लाग्यो। कम्तीमा उहाँ भोलि विदेश जानुभयो भने ड्राइभर त हुनुहुने भयो नि, दुल्लुमै बसे पनि ड्राइभरको त पाउनुभयो नि। अनि त्यस्तै हाउस वेरिङको ट्रेनिङ दिइराखेका छौँ। अनि पशु सम्बन्धी 50 जनालाई यो पशुको उपचार सम्बन्धी चाहिँ त्यो ट्रेनिङ दिइराखेका छौँ भने यस्ता युवाहरूलाई कम्तीमा युवा युवतीहरूको लागि आवश्यक स्वरोजगारमूलक कार्यक्रम पनि हामीले जो तय गरेका छौँ र जसले दुल्लुमै बसेर पनि केही गर्न सक्नुहुन्छ भने दुल्लुभन्दा बाहिर जानु पऱ्यो भने पनि भोलि बिहान दक्ष जनशक्तिको रूपमा जान सकेपछि केही राम्रो होला भनेर त्यो कार्यक्रम पनि राखेका छौँ।
अब तपाईँले भनेअनुसार ड्राइभिङ लाइसेन्सदेखि सिपमूलक तालिम सिकाउँदै गर्दा अब भर्खरै सिकाउँदै हुनुहुन्छ, परिणाम आउन केही समय लाग्ला, 5 वर्षको कार्यकालपछि फेरि त्यसको समीक्षा गरौँला।
समय लाग्छ।
अब दुल्लु क्षेत्र ऐतिहासिक क्षेत्र हो, सिंजा राज्यको हिउँदे राजधानीका रूपमा परिचित छ र नेपाली भाषामा लेखिएको पहिलो अभिलेख कीर्तिखम्बमा पाइएको छ। अब यो जुन यो ऐतिहासिक स्थलहरूको संरक्षण दुल्लु क्षेत्रमा भएका जुन त्यहाँ भएका पुरातात्विक सम्पदाहरूको संरक्षण गर्ने तर्फ चाहिँ नगरपालिकाको योजना के छ, कसरीकन चाहिँ व्यवस्थापन गर्दै हुनुहुन्छ यो विषयमा?
छ। त्यो त्यसमा हामी लागिरहेका छौँ। त्यसमा मैले भने पुरातत्व विभागले पनि हामीलाई सहयोग गरिरहेको छ। म अस्ति मात्रै पुगेको थिएँ, उहाँहरूले पनि अहिले 29वटा योजना हामीलाई उपलब्ध गराउनु भएको छ सङ्घीय उसबाट र हामीले आफ्नो बजेट पनि त्यसमा साझेदारीमा राखेका छौँ। त्यस अन्तर्गत मैले जो मुख्य मन्दिरहरू हुन्, पञ्चकोशी तीर्थस्थलहरू हुन्, तिनीहरूको त बृहत्तर विकासको लागि प्रदेश सरकारबाट पनि पैसा प्राप्त भएको छ, 1.5 करोड रुपियाँ अहिले प्राप्त भएको छ। सबैतिरबाट जोडेर हामी लागिरहेका छौँ। नाभिस्थान, श्रीस्थान, धुलेश्वर, पादुका, तल्लो डुङ्गेश्वर जस्ता मन्दिरहरूको त अब धेरै विकासमै हामी अगाडि बढिसकेका छौँ। र सामान्यतया साना रहेका पनि जस्तै हाम्रा सातखम्ब, पाथरनाउली, ती देवलहरू, अब यिनीहरूको ढुङ्गे धाराहरू, यिनीहरूको पनि सुरक्षा गर्नुपर्छ र यिनीहरूलाई पनि कमसेकम सम्वर्धन गर्नुपर्छ। त्यो भाषाकै शिलालेखलाई पनि सुरक्षा गर्नुपर्छ भनेर तिनीहरूलाई पनि हामीले साना तिना योजनाहरू बनाएर अहिले केही कार्यान्वयन भइरहेका छन् भने केही अहिले यो वर्ष पनि कार्यान्वयन हुन्छन् र हामी तिनीहरूको पनि पूर्ण रूपमा सुरक्षा गरेर र तिनीहरूलाई कम्तीमा आकर्षक पनि पर्यटकहरू जाँदै गर्दा अथवा हामी पनि त्यहाँ जाँदै गर्दा कम्तीमा एउटा फोटो खिचिहालौँ न भनेर अहिले त यो केटाकेटीहरूको टिकटकको जमानामा कम्तीमा ल है एउटा टिकटक बनाइहालौँ भन्ने जस्तो बनाउन सक्छौँ कि भन्ने तरिकाले हामी लागिराखेका छौँ। र दुल्लु कीर्तिखम्बमा त्यो हाम्रो विजया माविको जग्गामा डाँडामा अहिले हामी फेरि 30वटा साहित्यकारहरूका शालिग नै हामी अनावरण गर्दैछौँ। लगभग एक महिनाभित्रै कम्तीमा दुल्लु मान्छे गयो भने कम्तीमा पनि 30 जना नेपालका साहित्यकारहरू, त्यहाँका स्थानीय साहित्यकारहरू पनि हुनुहुन्छ भने राष्ट्रिय साहित्यकारहरू सहितको ठुलो चाहिँ अर्धकदको मूर्ति हामीले तयार गरेर लिएर राखिसकेका छौँ दुल्लुमा र हामी छिटै त्यो अनावरण गर्छौँ। कम्तीमा त्यसले के बुझोस् त भने दुल्लु भाषाको जन्मस्थल भएको ठाउँ हो, यहाँ साहित्यकारहरू पनि थिए, यहाँ शिक्षित व्यक्तिहरू पनि थिए र त्यो एकचोटि हेर्न जाउँ नि त कम्तीमा भन्ने तरिकाले हामीले विजया साहित्यिक पार्कको निर्माण गरेर त्यहाँ चाहिँ हामी छिटोभन्दा छिटो लाग्छ दसैँसम्म हामी त्यसलाई उद्घाटन गर्छौँ। त्यसले पनि दुल्लुको एउटा गौरव बढाउनेछ र दुल्लुलाई कमसेकम नेपालमा पहिचानको माध्यम बनाउनेछ भन्ने हामीले आशा गरेका छौँ।
अब जस्तै हामीले कुराकानी गर्दै गर्दाखेरि हामी शिक्षा, स्वास्थ्य, रोजगार यावत कुरामा हामी धेरै छलफल गर्छौँ। कतै कतै पनि अलिक कम सुनिने गरेको दुल्लु नगरपालिकाले त्यो विषयमा के गरिराखेको छ भनेर मैले बुझ्न खोजेको चाहिँ खेलकुद क्षेत्रमा चाहिँ अलिक कमै कुराकानी अथवा जनप्रतिनिधिहरूसँग सोध्ने पनि कम र उत्तर पनि कम आउने भएको भएर दुल्लु नगरपालिकाले खेलकुद क्षेत्रमा चाहिँ के गर्दैछ, कसरी अगाडि बढ्दैछ?
यसो छ, अहिले खेलकुदलाई पनि एकदम सही प्रश्न ल्याउनु भयो। यो यही गर्दैछौँ भन्ने त छैन। अहिलेको अस्ति भर्खरै हामीले ल्याएको बजेटमा खेलकुदलाई पनि समेटेर हामीले बजेट छुट्टै बजेट छुट्याएका छौँ हामीले। मलाई लाग्छ 5-7 लाख पैसा त ठ्याक्कै याद भएन, जे होस् बजेट हामीले छुट्याएर खेलकुदलाई पनि प्रोत्साहन गर्ने गरी कम्तीमा दुल्लु नगर स्तरीय एउटा खेलकुद समिति गठन गरेर त्यो मार्फत दुल्लुमा पनि जस्तै अस्ति भर्खरै दैलेख एउटा खेल भयो, दुल्लु नगरपालिका फर्स्ट भयो। अब त्यतिखेर कुनै त्यो क्लब थिएन, केही थिएन, मौखिक रूपमा मैले पठाएको थिएँ, साथीहरू सम्पर्कमा आउनु ल जानुहोस् न त खर्च हामी बेहोर्छौँ भनेर पठाइदिएँ। जानुभयो जिल्लामा चुनाव के अरे त्यो खेल खेलिसकेपछि उहाँहरूले जितेर कमसेकम दुल्लु फर्स्ट भयो भनेर मेडल ल्याएर आउनुभयो, दुल्लु नगरपालिकाको एउटा इज्जत र गर्व राख्नुभयो। त्यसैलाई आधार मानेर यो वर्षदेखि कम्तीमा तिनीहरूलाई त्यो खेलाडीहरूलाई पनि संरक्षण र समर्थन गर्नुपर्छ भनेर कामको हामीले बजेटको सुरुवात चाहिँ गरेका छौँ। अब कार्यान्वयनको सिलसिलामा जाँदै गर्दा अब के आउँछ साथीहरू छलफल गरेर अगाडि बढ्छौँ हामी।
अब जस्तै सरकारले के भनिराखेको छ भने यहाँभन्दा पहिलाको सरकारले पनि एउटा चुनाव क्षेत्र एउटा खेल मैदान भन्ने पनि कार्यक्रम ल्याएको थियो। अब दैलेखको 2 नम्बर क्षेत्रको लागि दुल्लु क्षेत्रमा त्यो पूर्वाधार निर्माण हुने सम्भावना चाहिँ कतिको छ?
त्यसैलाई मैले प्रस्ताव चाहिँ पेस गरेको छु खेलकुद मन्त्रालयमा, अस्ति मात्रै पेस गरेको छु। अब सबै प्रत्येक पालिकाले पेस गरेका छन् गर्नु चाहिँ। अब के गर्छ सरकारले, सम्भवतः दुल्लुलाई देला भन्ने हामीले आश गरेका छौँ, किन दैलेख जिल्लाकै सेन्टर र अब 2 नम्बर क्षेत्रको पनि सदरमुकाम दुल्लु भएको कारणले सकभर सरकारले हामीलाई देला भन्ने हामीले आश चाहिँ गरेका छौँ। अब दियो भने अझैसम्म सुगन्ध दुल्लुमा अब एउटा खेलकुद मैदान कभर हल हामी दुल्लुमा निर्माण गर्न सक्छौँ भन्ने हामीले आशा गरेका छौँ। अब दिएन भने पनि ठिकै छ, हामी आफ्नो तरिकाले आफ्नो भएको ठाउँमा सञ्चालन गर्छौँ।
अब शिक्षा, स्वास्थ्य, खेलकुदको कुरा आयो, मैले अलिकति जोड्न खोजेको दुल्लु क्षेत्रमा धेरैभन्दा धेरै जग्गा गुठीको छ।
एकदम
गुठीको जग्गा भएर हामीले बैङ्कमा राख्न पाइएन, बैङ्कबाट यो जग्गा राखेर ऋणहरू लिन पाइएन भन्ने खालको कुरा उठिरहन्छ सधैँ। सङ्घीय चुनावमा पनि त्यसलाई प्रयोग गरेर भोट कमाउने बाटो चाहिँ बनाइन्छ। तर तपाईँ एउटा नगरपालिकाको मेयरका हैसियतले चाहिँ त्यसलाई कसरी समाधान गर्नेतिर लाग्नुभएको छ?
यसो छ, एकदम सबभन्दा महत्त्वपूर्ण क्वेसन हो यो। दुल्लु नगरपालिकाको हाम्रो 65% जग्गा गुठी छ जसको कारणले गर्दा नगरपालिकाको आम्दानी पनि जिरो छ। दुल्लू नगरपालिका कर्णाली प्रदेशकै भूगोल र जनसङ्ख्याको आधारमा दोस्रो ठुलो नगरपालिका हो, तर दुल्लू नगरपालिकाको हाम्रो आम्दानीको स्रोत चाहिँ शून्य प्राय छ। हाम्रो 18-20 लाख रुपियाँ मात्रै यो वार्षिक आम्दानी। त्यसको एउटा मात्र कारण त्यही हो कि हामी कहाँ उद्योग छैन, व्यवसाय छैन, कुनै कल कारखाना छैन, अन्य कुनै हाइड्रो पावरहरू हामी कहाँ छैनन्। केवल जनताबाट आउने त्यही जग्गाको तिरो बाहेक हामीसँग आम्दानी केही पनि थिएन भने त्यही जग्गा पनि 65% चाहिँ गुठी हुने बित्तिकै हाम्रो आम्दानी नम्बर 1मा दुल्लू नगरपालिका आम्दानी नै जिरो भएको कारणले सकेसम्म त्यो गुठी जग्गालाई रैजान सोसरा बनाई त्यहाँबाट चाहिँ हामीले तिरोसहित आर्जन गर्ने बनाउन सकेको भए नगरपालिकालाई पनि फाइदा हुन्थ्यो र सम्बन्धित जग्गाधनीलाई पनि फाइदा हुन्थ्यो भन्नेमा हामी छौँ। त्यो नगरपालिकाबाट निर्णय पनि गरिसकेका छौँ। अस्तिको हाम्रो परिषदले पनि त्यो पास गरेका छ। तर बाजिएको कहाँ समस्या छ भने म यो कामलाई ल्याएर नै हिजो मात्रै पनि म यहाँ गुठी संस्थानमा पुगेर आएँ। त्यहाँको हाम्रो अध्यक्षज्यूसँग हिजो भेट गरेँ। अब समस्या कहाँ आयो त भने सङ्घीय कानुन अन्तर्गत मात्रै गुठी समस्या समाधान हुन सक्ने भएको अवस्थामा हामी प्रदेश र स्थानीय पालिकाले निर्णय गरेर हामी त्यहाँ केही पनि गर्न सक्ने अवस्था रहन्छ गुठीको सन्दर्भमा। तर अझ अहिले त फेरि के आयो भन्दा गत वर्षसम्म त 80 रुपियाँ प्रति रोपनी भनेर तोकेको थियो गुठीको तिरो, अहिले त फेरि 250 रुपियाँ प्रति रोपनी भयो आजभोलि भर्खरै यो साउन 1 गतेदेखि। त्यो मैले गुठी संस्थानसँग कुरा गरेर अब हामी यो तिर्न सक्दैनौँ, दुल्लुका नागरिकले यो तिर्न सक्दैनन्, अब दुल्लुका नागरिकहरू यसको विरुद्धमा आन्दोलनमा उत्रिन्छन् भन्ने कुरो राखिसकेपछि अब गुठी संस्थानकै सल्लाह अनुसार म यहाँबाट फर्किने बित्तिकै हामी कार्यपालिकाबाट निर्णय गरेर हामी यो तिरो तिर्न सक्दैनौँ, दुल्लुका जनताले यो तिर्न सक्दैनन् भनेर पहिलो नम्बर 1मा हामी लेखेर पठाएर यहाँ लड्नुपर्ने अवस्था सिर्जना भएको छ गुठी संस्थानसँग। दोस्रो, त्यति यदि रैकरै बनाउन सकिँदैन भने पनि कम्तीमा धितो तर्फबाट राख्ने सम्मको चाहिँ हामीलाई यो सुविधा उपलब्ध गराइदिनु पर्यो भनेर मैले कुरा चाहिँ गुठी संस्थानसँग राखेको छु। उहाँहरूले हामी बोर्डको बैठक बसेर सोध्छौँ भन्ने सम्म कुरा राख्नु भएको छ। अब हामी यसको पहलमा छौँ, तर कानुनै परिवर्तन गर्नको लागि अब सङ्घीय संसद सङ्घीय सरकारबाट त्यो गुठी ऐन नै ल्याउनु पर्ने देखिएको छ। गत वर्ष ल्याएको पनि थियो सरकारले। अब हामी काठमाडौँको गुठी र दुल्लुको गुठीलाई एउटै डालोमा राखिदिँदा हामी घाट मर्कामा परेका छौँ। अहिले पशुपतिको गुठी र हाम्रो गाउँको एउटा त्यो नर्मल रनुखाना गुठी एउटै डालोमा पर्यो। यहाँ अरबौँको आम्दानी हुने गुठी र उहाँ चाहिँ मान्छेले अब प्रतिरो पनि 250 तिरो तिरेर त त्यहाँ मान्छे तिरो तिर्नुभन्दा सुर्खेत नेपालगञ्ज घडेरी किनेर बस्नु सस्तो पर्छ।
भनेपछि अब गुठीको विधेयक, गुठीको कानुन चाहिँ सङ्घले परिवर्तन गर्नुपर्छ। अब भनेपछि मेयर साहबकै नेतृत्वमा दुल्लुमा आन्दोलन हुन्छ।
आन्दोलनको सुरुवात भइसक्यो। हामीले आन्दोलन भनेको नारा जुलुसलाई मात्रै आन्दोलन मानिँदैन, हामीले अवज्ञा गर्नु पनि आन्दोलन हो। हाम्रा जनताहरू 250 रुपियाँ तिरो तिर्न सक्दैनन्, त्यो म लेखेर पठाउँछु भनेर त्यो कुरा भइसकेको छ। र म दुल्लु पुग्ने बित्तिकै कार्यपालिकाको पहिलो निर्णय नै त्यही भएर हामी गुठी संस्थानमा पठाउँछौँ र आन्दोलनको सुरुवातै त्यही हो।
अब जस्तै अर्को समस्या दुल्लु क्षेत्रमा अथवा दुल्लु नगरपालिकामा वन्यजन्तुले बाली नालीमा निकै ठुलो क्षति गरिराख्ने समस्या यो
अब यो यसको निर्मूलको लागि वन्यजन्तुलाई या त्यहाँबाट धपाउनु पऱ्यो ठुलै केही लगानी गरेर, त्यो पनि सम्भावना छैन। अब त्यसमा तिनीहरूलाई मार्न पाउने अधिकार पाएपछि नागरिकहरूले आफै पनि मार्थे र कमसेकम त्यो न्यूनीकरण भइहाल्थ्यो। अब अहिले वन्यजन्तु बँदेल मार्ने हो मान्छे जेल जान्छ, अब नमार्ने हो आफूले खाना खान नपाउने अवस्था भएर मान्छेहरूले तमाम बाली लगाउने जग्गाहरू बाँझै छोडेर खेतीपाती गर्न छोडेर मान्छेहरू बरु अझै त्यसले पनि विस्थापित हुने विदेश पलायन हुने समस्या बढिराखेको छ। अब त्यो समस्याको लागि छलफल दुल्लुको मात्रै होइन, समग्र नगरपालिका धेरै ठाउँको अछामका पनि अस्ति हामी धेरै हामी सबै यहाँ लगभग हामी 686 जना मेरो अध्यक्ष उपाध्यक्षहरू यहाँ जम्मा भएको थियौँ। त्यो धेरै प्रत्येक पालिकामा अहिले एकै ठाउँ रहन्छ कि त्यो डोटीको साथीले पनि त्यही भन्छ, जाजरकोटले पनि त्यही भन्छ, कालीकोटले पनि त्यही भन्छ। अब दैलेख त हामी वरपरका त थाहा पाउने भइहाल्यौँ, सबैको फोटो हालेका छन् फेसबुकमा देखिरहेका छौँ।
भनेपछि पछिल्लो समय जुन हामीले कृषिमा आफ्नै देशमा नगरेर विदेश पलायन हुनुको एउटा कारण वन्यजन्तु पनि भयो कि जस्तो पो लाग्न थाल्यो।
अब वन्यजन्तुले त्यो गरे त वन्यजन्तुले त्यसो त गरे होइन।
अब त्यो क्षति गरिदिन्छ।
यो युवा जनशक्ति यो हामीले कृषि छोड्यौँ, यसको सबभन्दा ठुलो कारण भनेको जो कृषि हामी भनौँ न, हामी पनि गाउँमा बस्दै गर्दा ल हामीले पनि पढ्दै गर्दा के थियो, ल म मेरै घरमा पनि ल मानौँ 45-50वटा गाई थिए, म 47वटा गाईको गोठालासम्म म गएको छु। त्यो हाम्रो घरको तलको जङ्गलमा जाँदै गर्दा त्यो सबैको घरबाट दुई चारवटा दुई चारवटा दुई चारवटा गाईहरू जङ्गलमा लगिन्थ्यो। आजभोलि बर्खामा पुरै जङ्गलमा चरेर तल केही पनि खाली हुन्थेन, ठुलो रुखहरू माथि हुन्थ्यो, तल पुरै नाङ्गो हुन्थ्यो, त्यहाँ अरू वन्यजन्तुहरू बस्न पाउने अवस्था थिएन। अब अहिले सबैले हामीले कृषि गर्न छोड्यौँ, हामी कोही कसैको घरमा एउटा पशु चौपाया छैन, जङ्गलमा केही पनि जाँदैन, त्यो दाउरा काट्न र काठ तस्करी गर्ने मान्छे बाहेक अरू जङ्गलमा कोही पनि छिर्दैन, जङ्गल स्वतन्त्र भयो। अनि यो अहिले नयाँ यो बनमारा भन्ने चिज जो आयो त्यसले पुरै मान्छेलाई छिर्न नमिल्ने बनाइदियो। अनि यी जन्तुहरूलाई बस्ने ठाउँ पनि पर्याप्त भयो, अब यिनीहरूलाई त्यहाँ खेल्ने ठाउँ पनि पर्याप्त भयो।
अब त्यसले गर्दा यो समस्या गाउँतिर पस्यो। अनि गाउँतिर अब त्यो जनशक्तिभरि, अब युवा जनशक्तिभरि खाडीमा छ, अब बुढापाकाहरूले गाउँमा तल गएर काम गर्न सक्दैनन्, अनि रहेपएका मान्छे पनि अब फेरि बिस्तारै बिस्तारै भाग्ने भयो। यो सुरुवात त हामीले काम गर्न छोडेर नै हो, कृषि गरुन्जेलसम्म यो समस्या थिएन।
कृषि गर्न छोडेर पनि अब त्यो पशुपालनले पनि यसलाई असर गर्यो। अब अर्को दुल्लुमा अहिले पछिल्लो समय निकै चर्चा पाइरहेको विषय चाहिँ सेनाले प्रयोग गरिरहेको जग्गाको मुआब्जा पाएन र मुआब्जा नपाइसकेपछि उनीहरू सुकुम्बासी बन्नुपर्ने अवस्था आयो भन्ने खालको कुरा पनि धेरै सुनियो। यो खासमा के भइरहेको छ? त्यहाँबाट सेनाको क्याम्प हटाइनुपर्छ अथवा त्यसलाई केही गरेर व्यवस्थापन गर्नुपर्छ अथवा मुआब्जा दिनुपर्छ, के हो यसमा चाहिँ राय?
यसो छ, यो अब यो अहिले पछिल्लो चरणमा अलिकति मिडियाहरूले यसलाई प्रचारबाजीमा बढी ल्याइदिएको देखाएको छु मैले। हुन चाहिँ अब 62 63को दुल्लु विद्रोह सँगसँगै दुल्लुमा आर्मी क्याम्पको स्थापना भयो र त्यहाँका 44 जना जग्गा धनी, विशेष गरी बहुसङ्ख्यक दलितहरू हुनुहुन्छ, त्यहाँ केही अरू भण्डारीहरू, अरू अन्य जातिका थापाहरू पनि हुनुहुन्छ। बहुसङ्ख्यक दलितहरूले आफ्नो जग्गा छोडेर त्यो ठाउँमा आर्मी क्याम्पमा बस्न दिनुभयो, बस्यो। अहिले उसले आफ्नो त्यहाँभित्र बङ्करहरू तयार गरेको छ, आफ्नो सेल्टरहरू तयार गरेको छ। त्यो अब अहिले जग्गा आर्मीले छोडिदिँदाखेरि पनि सम्बन्धित जग्गा धनीले आफ्नो जग्गा प्राप्त गर्ने अवस्था छैन। त्यहाँ पहाडको जग्गामा आर्मी बसिसकेपछि त्यो हेर्ने हो भने भिर पाखा के छ के छ, उनीहरूका गडाहरू सबै हराइसके र वार्षिक रूपमा आर्मीले त्यो जग्गा धनीहरूलाई त्यो खेती बराबरको राहत दिइराखेको छ, उहाँहरूले प्राप्त गर्नुभएको छ, उहाँहरू सन्तुष्ट हुनुहुन्छ, त्यसमा समस्या छैन अहिले पनि। तर अब हामीलाई चाहिएको के हो त भने 18 वर्ष दुल्लु बसिसकेपछि आर्मी क्याम्प पनि दुल्लुमै बस्नुपर्छ, त्यहाँबाट आर्मी क्याम्प हट्नु हुँदैन भन्नेमा छ दुल्लु नगरपालिका। किन भन्दा हाम्रा चारवटा राजमार्ग, कर्णाली राजमार्ग, सुर्खेत दुल्लु डाँडीमाडी हुँदै पिपलकोट राजमार्ग, मध्य पहाडी राजमार्ग, तल्लो डुङ्गेश्वर दुल्लु डाँडीमाडी हुँदै बेहुली राजमार्ग, चारवटा राजमार्गलाई जोड्ने ठाउँ दुल्लु हो। भोलि बिहान त्यो ती एक सामरिक दृष्टिकोणले हेर्नुभयो भने त्यहाँ हुने भोलि बिहान दुर्घटनाहरू, त्यहाँ हुने ठुल्ठुला समस्याहरू, त्यो सबैको लागि तत्काल उद्धारको लागि आवश्यकता पर्ने चिज भने आर्मी हो। त्यसले तुरुन्तै राकमको पनि काम गर्न सक्छ, दैलेखको काम पनि गर्न सक्छ, तल्लो डुङ्गेश्वर, माथिल्लो डुङ्गेश्वर, यो एरियाभरिको उद्धारको लागि आर्मी, सुरक्षाको लागि दुल्लुमा आर्मी आवश्यक छ। त्यस्तै गरी दुल्लु लगायत दुल्लु क्षेत्रका ब्याङ्कहरू ती सबैहरूको ढुकुटी छ। 2 करोडभन्दा बढीको ढुकुटी सञ्चित गर्नको लागि आर्मी क्याम्पको आवश्यकता हुन्छ। ल एउटा पालिकाले, दुल्लु नगरपालिकाले वार्षिक 20 करोड सामाजिक सुरक्षा भत्ता बाँड्छ, अरू हाम्रो बजेट लगभग 1.5 अरबभन्दा बढी हुन्छ एउटा पालिकाको भने त्यो क्षेत्रका सम्पूर्ण ढुकुटीहरू सुरक्षाको लागि पनि दुल्लुमा आर्मी अति आवश्यक छ। त्यस कारण दुल्लुबाट आर्मी हट्नुपर्छ भन्नेमा हामी छैनौँ र राख्नको लागि यो पनि हिजो मात्रै गफ भएको छ, सरले अहिले कुरा निकाल्नुभयो। हामी हिजो मात्रै म यो विषयलाई लिएर प्रधानमन्त्री तथा रक्षा मन्त्री आदरणीय सम्माननीय प्रधानमन्त्री शेरबहादुर देउवालाई पनि मैले भेटेको छु अस्ति। उहाँले ल छिटोभन्दा छिटो म यो समस्या समाधान गर्छु, कागजपत्र अगाडि बढाऊ भनेर भनिसक्नु भएको छ। त्यसै गरी रक्षा सचिवसँग म हिजो मात्रै भेटेको छु। यो के हो त भन्दा उहाँले आर्मी चिफ साहबसँग कुरा गरेर हामी छिटोभन्दा छिटो अगाडि बढाउँछौँ भनिसक्नु भएको छ र दुल्लुबाट आर्मी नउठ्ने, त्यहाँबाट आर्मी बाहिर नजाने कुरा फाइनल भइसकेको छ। अब मुआब्जा दिने उसमा नेपाल सरकारबाट प्रक्रिया चाहिँ हामी छिटोभन्दा छिटो सुरु गर्छौँ भन्नुभएको छ। म आशा कहाँनिर बाँधी छु भने सकभर छिटोभन्दा छिटो यो सरकारले ती 42जना 44जना बिचरा जग्गा धनीहरूलाई मुआब्जा उपलब्ध गराउँछ र आर्मी क्याम्प पनि दुल्लुमा स्थायी हुन्छ र मुआब्जा पनि छिटै प्राप्त गर्नुहुन्छ भन्ने म विश्वस्त छु।
जस्तै अघि भन्नुभयो मिडियाबाजी भयो भन्ने कुरा, उहाँहरूले सेनाबाट वार्षिक रूपमा उहाँहरूले उत्पादन जति हुन्थ्यो त्यसको क्षतिपूर्ति पनि दिइराखेको छ भन्दाखेरि अलिक बढी मिडियाबाजी नै भएको कारणले यो अहिलेको अवस्था आएको हो। उहाँहरू त्यहाँको जग्गा धनीहरू चाहिँ सन्तुष्ट हुनुहुन्छ?
जग्गा धनीहरू आफ्नो मुआब्जा पाउनुपर्छ भन्नेमा हुनुहुन्छ, उहाँहरूको धारणा हुनुहुन्छ। म पनि बसेको छु, अस्ति भर्खर छलफल गरेको छु। आफ्नो मुआब्जा हामी पनि उहाँहरूको पक्षमा छौँ, किन हामी त्यहीँकै नागरिक भएको कारणले उहाँहरूले 18-18 वर्षसम्म त्यो एकचोटि भनौँ अब यो भनौँ एक वार्षिक 2 सिजन, हाम्रो 2 खेतीको सिजनमा जग्गाको अनुसार रहेछ भनेर तोकिएको छ होइन। उहाँले 18,000, 20,000, 15,000, 30,000 यस्तै यस्तै आफ्नो जग्गा अनुसार उहाँहरूले प्राप्त गरिराख्नु भएको छ, खाना खर्च प्राप्त गरिराख्नु भएको छ। तर अब त्यो जग्गा बेचबिखन गर्न पनि पाइँदैन, त्यो ठाउँमा घर बनाउनु पनि पाइँदैन, त्यहाँभित्र बस्नु पनि पाइँदैन। केवल अन्न बराबरको उहाँहरूले प्राप्त गर्नुभएको छ, त्यसमा उहाँले पाएको छैन भन्नुभएको छैन। त्यो केही नबुझेका केही पत्रकार साथीहरू गएर त्यो नबुझेका महिलाहरूलाई सोध्यो, अब उता श्रीमानले राहत बुझिराखेको छ, घर महिलालाई थाहै छैन, फोटो खिच्यो भनिदियो, मैले पाएको छैन भनिदियो, त्यही ल्याएर बजाइदियो। अलिकति आर्मीको नै बदनाम गराइदिने र नगरपालिकाको नै बदनाम गराइदिने पहलै गरेका छैनन् भन्ने तरिकाले केही मिडियाहरू हामीले प्रस्तुत भएको प्राप्त गरेका हौँ अहिले। तर पछिल्लो चरणमा अब यो ठाउँमा आएर म मेयर भइसकेपछि जब म पुगेँ अनि रक्षा मन्त्री, रक्षा सचिव, दैलेखकै हाम्रो आर्मीको चिफ साहब, दैलेख सिडिओ साहबले पनि यसमा राम्रो भूमिका खेलिराख्नु भएको छ हरिप्रिया गुरेलजीले, होइन। हामी जो जति ठाउँमा संलग्न भयौँ सबैको धारणा के छ भने त्यही जनताहरूले राहत के अरे मुआब्जा प्राप्त गर्नुपर्छ भन्नेमा हुनुहुन्छ र त्यसको प्रक्रियाको थालनी भएको छ।
अब जस्तै मुआब्जा त्यो फरक विषय हो। अब हामीले समग्रमा तपाईँको कार्यकाल 5 वर्षपछि हामीले कुरा गर्दै गर्दाखेरि दुल्लू नगरपालिकालाई कस्तो रूपमा चाहिँ पाउँछौँ त?
हामी अब भगवान नै हौँ, दुल्लु यस्तो भइहाल्छ भनेर धेरै हाइपोथेसिस गर्नु त राम्रो होइन, तर हामी केही सपना देखेर राजनीति क्षेत्रमा आएका र हिजो बिहान जनताबाट अनुमोदित हुँदै गर्दा जनताको घर दैलोमा जाँदै गर्दाखेरि पनि हामीले दुल्लुलाई केही बनाउँछौँ, दुल्लुलाई वास्तविक दुल्लु बनाउँछौँ भन्ने थियो मेरो नारा भनेको, मेरो अरू छुट्टै केही थिएन। दुल्लुलाई दुल्लु बनाउँछु, किन दुल्लु हाम्रो इतिहासमा दुल्लु लेखियो तर पहिचान दुल्लु गराउन सकिएन, कम्तीमा पनि दुल्लुलाई पहिचानको ठाउँमा पुर्याइन्छ भन्ने मेरो चाहिँ आशा र विश्वास हो। त्यही अनुसार मैले अघि भने यी कामहरू गर्दै गयौँ भने कम्तीमा भोलि सर रारा जाने मान्छे, अहिले रारा भनेर मान्छे दौडिराखेको छ, त्यो बाटो सहज भइदियो भने दुल्लु हुँदै पिपलगाडी हुँदै दुल्लु हुँदै मध्य पहाडी हुँदै रारा गइदियो भने रारा गएको मान्छे फर्किँदै आउँदा त्यहाँबाट आइदियो भने ए ल दुल्लु त राम्रो रहेछ है, ल भाषा शिलालेख यस्तो रहेछ, अनि ज्वाला यस्तो बलिराखेका रहेछ, होइन यस्ता देवलहरू यस्ता रहेछन्, अनि त्यहाँको दुल्लुको चिज अनि त्यहाँको कम्तीमा सुशासन दुल्लुमा राम्रो छ है। उदाहरणको लागि नगरपालिकालाई पनि अलि हामीले आयौँ यत्र यत्र कार्यक्रम गर्दै जाँदा हामी नगरपालिकामा 4 वर्ष फर्स्ट भएका, चारौँचोटि फर्स्ट भएका, पाँचौँचोटि प्रथम भएका भन्ने जस्ता हामीले अरू अन्यत्र नगरपालिका गुणगान पाउन पाएका छौँ। कम्तीमा दुल्लु नगरपालिका पनि ल है नेपालको चाहिँ विकासको सूचीमा पनि अगाडि छ, सुशासनको सूचीमा पनि अगाडि छ, विभिन्न गलत प्रवृत्तिहरूलाई पनि नियन्त्रण गरेका छ भन्ने देखाउनको लागि र पहिचान गराउनको लागि पनि हामी हाम्रो 5 वर्षको कार्यकालमा सफल हुनेछौँ। र दुल्लुका यी नर्मल यति मात्रै आवश्यकता पुरा गर्न सकियो भने पनि हामीभन्दा पछि आउने 5 वर्ष पछाडि आउने अर्को नयाँ स्थानीय सरकारले अब नयाँ योजना ल्याउन सक्छ। अहिले हामी त न्यूनतम आवश्यकता परिपूर्तिमै छौँ, बाटा खाल्डा पुरा गर्छौँ, घरमा पानीका धारा बनाइदिन्छौँ, अब हाम्रा ती योजनामा भयौँ। अहिले कम्तीमा 5 वर्षपछि आउनेले ल हाम्रा दुल्लुका स्कुलहरू हामी ल युलियन्स जस्ता बनाउन नसकौँला, बुढा नीलकण्ठ जस्ता बनाउन नसकौँला, कम्तीमा सुर्खेतको जनमावि जतिका स्कुल बनाउँछौँ भन्न सक्ने अवस्था त्यतिखेर हुनेवाला छ। अब अहिले त हामी जनमावि भन्ने अवस्थामै छैनौँ। अहिले त गाउँमा गयौँ भने ल है यो स्कुलको पाता रहन्छ, हामी पाता लगाइदिन्छौँ, यो ढोका रहन्छ ढोका बनाइदिन्छौँ भन्ने अवस्थामा छौँ हामी।
अब जस्तै दुल्लु क्षेत्रमा लामो समयदेखि राजनीति हुने भनेको सामाजिक सञ्जालमा पनि देखिन्छ कि यो हिलो भयो मेयरले गरेन, यो धुलो भयो मेयरले गरेन। त्यहाँको अब यहाँभन्दा पहिलाको कार्यकालमा मेयर भएको मेयर साहबको पनि कुरा त्यस्तै उहाँहरूले सामाजिक सञ्जालमा लेख्नुहुन्थ्यो फलानु मेयरले कामै गरेन। अब अहिले पनि अब सामाजिक सञ्जालमा यताकता देखिन्छ मेयर साहब कहाँ हुनुहुन्छ, कहाँ सुतिराख्नु भएको छ, यहाँ हिलो भयो खाल्डो भयो भन्ने छ। अब दुल्लुलाई हिलो र धुलोबाट मुक्त बनाउनका लागि चाहिँ तपाईँको योजना के छ?
अब त्यो सामाजिक सञ्जालमा आएको कुराहरू ठिकै हो, मैले पनि हेर्न पाएको छु। हो के भने त्यहाँनिर थोरै केही साथीहरूका त अति पूर्वाग्रहले पनि आएको छन्, त्यो मैले नामसहित उहाँहरूको सबै चिज हेरेको छु। केही साथीहरूका स्वाभाविक पीडाले बाटामा गाडीमा जाँदै गर्दा हिलो भयो, गाडी फस्यो, अरू अब उहाँहरू तत्काल नजिकबाट यो स्थानीय सरकार भनेको के हो त भने नजिकबाट हेर्न मिल्ने, नजिकबाट सुन्न मिल्ने, नजिक लिएर भन्न मिल्ने, नजिकबाट सबै अनुभूति गर्न मिल्ने सरकार भए हुनाले उहाँहरूले त्यो मलाई भनेको कुरालाई मैले सहर्ष स्वीकार्छु, त्यो गलत उहाँहरू गलत भन्नुभयो भन्नेमा म छैन। तर त्यसलाई भन्दै गर्दा कहाँनिर हो त भने अलिकति बुझेका, थाहा पाएका र केही गरेका साथीहरू अलिअलि हामी टाठा बाठा हौँ भनेर जो मिडियामा लेख्ने साथीहरू हुनुहुन्छ, त्यो एकजना मेयरले सबै परिवर्तन गर्ने होइन मेरो विचारमा। हामी वडामा वडा जनप्रतिनिधि छन्, त्योभन्दा माथि नगरपालिकामा गइसक्यो कार्यपालिका छ, त्यहाँभन्दा माथि हाम्रो परिषद छ, त्यहाँभन्दा माथि प्रदेश सरकार छ, त्यहाँमाथि सङ्घीय सरकार छ। सबैका आफ्ना काम कर्तव्य र अधिकारहरू छन् त्यहाँ। सबै त्यो एकजना मेयरको बोलीबाट नै चल्छ भन्ने छैन, त्यो कानुन छ, नियम छ, अधिकार छ। अहिले मैले एउटा आदेश दिइहालेँ भने पनि तल कानुन नमिल्ने बित्तिकै प्रशासकले गर्दैन, उसले कार्यपालिकाको निर्णय चाहियो भन्छ। अब कार्यपालिकाको निर्णय भन्ने बित्तिकै त्यहाँ सम्पूर्ण वडा अध्यक्ष लगायतको हाम्रो 24 जनाको बढी चाहिन्छ। अनि 24 जनाको पनि चित्त बुझेन, मत विभाजन भयो भने परिषद बोलाएर 70 जना बस्नुपर्ने अवस्था सिर्जना हुन्छ। अब त्यो तल हाम्रो मात्रै स्रोत परिचालन गर्नुको लागि अब प्रदेशको बाटोको रकम परेको छ, त्यहाँ प्रदेश माननीयहरू हुनुहुन्छ, प्रदेश सरकार छ, प्रदेशका विभागीय कार्यालयहरू छन्, अनि त्यसको विषयमा हाम्रा साथीहरू लेख्न सक्नुहुन्न। अब सङ्घीय बजेट परेको छ, टेन्डर भएको छ, त्यसका विभागीय कार्यालय सुर्खेतमा छन्, सडक विभाग छ उसले काम गरिरहेको छ, अनि सडक डिभिजन छ उसले काम गरिरहेको छ, ठेकादार कहाँको थाहा छैन, इन्जिनियरको थाहा छैन, अब उहाँहरू त्यसको बारेमा बोल्न सक्नुहुन्न। अब मेयरले गरिदियो, अब मेयरले गर्ने कि कोअर्डिनेसन हो। जस्तै मैले अहिले भएको बाटोको हिलोमा कुरा गर्नुभयो भने दुल्लुको बाटो पूर्वाधार कार्यालय दैलेख मार्फत टेन्डर भएर काम भइरहेको छ। मैले समाउने भनेको दैलेखको पूर्वाधारको हाकिमलाई हो, म त्यहाँ पुगेको छु। त्यहाँ उसले नटेडेपछि म सुर्खेत पुगेको छु, पूर्वाधार कार्यालयमा पुगेको छु।
अन्तिममा पूर्वाधार कार्यालयको सचिवले उसलाई गाली गरेर गरेपछि बल्ल उसले काम सुरु गरेको छ। अब तिनवटा सरकारको कोर्डिनेसनै छैन, स्थानीय सरकार, प्रदेश सरकार र सङ्घीय सरकार। अब प्रदेश सरकार मैले चलाएर चल्ने होइन के अरे, प्रदेश सरकार चलाउन त प्रदेश मान्नेले पहल गर्नु पऱ्यो नि, सङ्घीय सरकार चलाउन त सङ्घीय मान्नेले पहल गर्नु पऱ्यो नि। तर सबै उत्तरदायित्वभन्दा टाढा छन् र साथीहरू जो लेख्ने साथीहरू छन् उनीहरू पनि त्यो अलिकति राजनीतिक रङबाट कलरबाट त्यही कुरो सङ्घीय मान्नेले यो पहल किन गर्नु भएन भनेर कोही बोल्न सक्दैन, त्यही कुरो प्रदेश मान्नेले पहल गर्नु भएन अनि सिधा चाहिँ त्यो तल उहाँहरूले भन्नुभएको छ। र म नजिकको सरकारको प्रमुख भए भने त्यो सहर मैले ग्रहण गरेको छु र अर्को वर्ष मलाई लाग्छ यो हिलोको समस्या आउँदैन।
अब जस्तै अन्तिममा छौँ हामी, अन्तिममा एउटा मात्रै प्रश्न, जस्तै दैलेखका धेरै पालिकाहरूमा कर्मचारी हटाइयो र नयाँ नियुक्ति गर्ने प्रक्रियामा छन्, विज्ञापन गरिरहेछन्, कतै परीक्षाहरू लिइराखेका छन्। दुल्लू नगरपालिकामा अहिलेसम्म अब त्यस्तो समय नथप्ने करारका कर्मचारीको कुरा, समय थप नगर्ने भन्ने त्यस्तो विवाद त आएको छैन। त्यस्तो के छ? अब फेरि कर्मचारी हटाउने र फेरि नयाँ ल्याउने छ कि अथवा पुरानोलाई निरन्तरता दिने छ?
यसो अब दुल्लू नगरपालिकामा हामी अहिले भएको जनशक्तिलाई हटाएर नयाँ जनशक्ति राख्ने चक्करमा छैनौँ होइन। त्यसैलाई व्यवस्थित गर्ने, त्यसलाई राम्रोसँग परिचालन गर्ने र त्यहाँभित्र भएका कमी कमजोरी गर्ने र करारका कमजोरी कर्मचारीहरू अलिकति थोरै अलिकति ठालुगिरी बढी गरेमा तिनीहरूलाई चाहिँ बिस्तारै चाहिँ हजुर नमस्कार गर्ने चक्करमा त हामी पनि छौँ। तर त्यो निर्णय नै गरेर हामी करारलाई एकैचोटि हटाइदिने, राजनीतिक पूर्वाग्रह राख्ने, राजनीतिक आग्रह राखेर कसैलाई पनि हामी दुःख दिने चक्करमा छैनौँ। र त्यही अनुसार हामीले अस्ति भर्खर सानोतिनो कम्तीमा त्यहाँ त कस्तो पनि देखियो भने एउटा वडा सचिव भयो भने 25 वर्ष त्यही वडामै बसिराख्नुपर्ने होइन, एउटा पिएन भयो भने त्यही कार्यालयमा 25 वर्ष त्यो अर्को कोठामै जानु नपर्ने र अनि त्यहाँ टेर्नु पनि नपर्ने। त्यहाँ दसौँ तहको चाहिँ हाकिम छ र एउटा करारको पिएन छ। अब ऊ पिएन तिमी त्यहाँ बढार्नुपर्छ भनेपछि दुःख मान्ने जस्तो चलन रहेछ त्यहाँभित्रको। त्यसलाई सुधार गर्नको लागि अहिले हामीले कम्तीमा उहाँहरूका विभाग चेन्ज, शाखा चेन्ज, कमसेकम वडा सचिवहरूलाई पनि वडा चेन्ज, सचिवको अनुभूति गर्नु पऱ्यो। उहाँ लोकल गाउँको ठेकादार त होइन त, कम्तीमा पल्लो वडाबाट पल्लो वडा पल्लो वडा गरेर बरु त्यो थोरै चाहिँ त्यस्तोसम्म हामीले गरेका छौँ। र त्यो आग्रह पूर्वाग्रह राखेर हामी कसैलाई अब जागिरै खाइदिने अवस्थामा छैनौँ। त्यो सुशासनको लागि हामी पहिलो चरणमा यो सरुवा चाहिँ गरेका छौँ। त्यो गर्दा गर्दै पनि कार्य सम्पादन मूल्याङ्कन हामीले फारमहरू भराइराखेका छौँ र कार्य सम्पादन मूल्याङ्कनमा केही साथीहरू कमजोर देखिनुभयो भने हामी पूर्वाग्रहले हटाउनेवाला छैनौँ। कार्य सम्पादन मूल्याङ्कन उहाँहरूको कार्यविधि अनुसारकैमा कमजोर देखिनुभयो भने उहाँहरू जानुहुन्छ र स्थायी कर्मचारी पदपूर्ति गर्ने सोचमा छौँ हामी। सिधै लोकसेवा मागेर हामी स्थायी ल्याउँछौँ, हामी पूर्वाग्रह राखेर हामी हटाएर सेमा ल्याउने चक्करमा छैनौँ।
हुन्छ, यहाँलाई धेरै धेरै धन्यवाद समय र विचारका लागि।
धन्यवाद। केटिएम भोइसमा मलाई बोलाउनु भयो, समय दिनुभयो, मेरो विचार राख्ने अवसर प्राप्त गराएकोमा महेन्द्रजी लगायत यहाँ सम्पूर्ण यो स्टुडियोको परिवारलाई हार्दिक धन्यवाद दिन चाहन्छु। धन्यवाद।